नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल शान्ता किचनमा। सागको तरकारी कति खाने भनेर सोध्दै हुनुहुन्छ भने सागको पकौडा बनाएर खान सक्नुहुन्छ। पकौडा बनाउनको लागि मैले यहाँ साग लिएकी छु। सागलाई चाहिँ मैले यहाँ पखालेर लिएकी छु। सागलाई चाहिँ मसिनो गरेर काट्नुपर्छ। मैले यहाँ भिडियोमा देखाए जसरी नै काट्न सक्नुहुन्छ। मैले यहाँ साग पनि काटिसकेँ। अब चाहिँ पकौडा बनाउनतिर लागेँ। त्यसको लागि अघि काटेर राखेको सागलाई भाँडामा राखेँ। त्यसमा प्याज, हरियो खुर्सानी राखेँ। त्यसपछि बेसन राखेँ। त्यसपछि स्वाद अनुसार नुन, खुर्सानी, बेसार, मसला राखेर मोलेँ। पहिला चाहिँ यत्तिकै मोल्नुपर्छ, सागमा चाहिँ पानी हुन सक्छ। यत्तिकै मोलेर सकिसकेँ। अब चाहिँ पानी जति चाहिन्छ त्यही अनुसार पानी राखेर मोल्छु। पानी चाहिँ थोरै थोरै गरेर राख्नुपर्छ, धेरै भयो भने गिलो हुन्छ। मोलिसकेपछि बेसनको आवश्यकता परे थप्न सक्नुहुन्छ। मैले यहाँ मोलेर नि सकिसकेँ। अब म ग्यास बालेर पेन बसाल्छु। पेन तातिसकेपछि तेल राखेँ। तेल राख्दा चाहिँ ग्यास ठुलो गर्नुपर्छ, पकौडा राख्ने बेलामा चाहिँ सानो गर्नुपर्छ। तेल तातिसकेपछि एक घन्टा गरेर पकौडा राखेँ। राखिसकेपछि पाक्नको लागि छोडिदिएँ। एक साइड गोल्डन ब्राउन भइसकेको छ, म अर्कोतिर पल्टाएर पकाउन राख्छु। हेर्न सक्नुहुन्छ हजुरहरूले, दुवै साइड गोल्डन ब्राउन भइसकेको छ। अब म निकालेर भाँडामा राख्छु। अरू पनि यसरी नै पकाउँछु। अब सबै नै पाकिसक्यो। यसलाई चाहिँ हजुरहरूले चटनीसँग नि खान सक्नुहुन्छ, केचपसँग नि खान सक्नुहुन्छ। मैले चाहिँ यहाँ चटनीसँग लिएकी छु। यदि हजुरहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।